यदि तपाईँले सुरुवातको 30 सेकेन्डमै दर्शकलाई आफूतिर तान्न सक्नु भएन भने त्यस पछाडिको स्पिचको कुनै पनि महत्त्व रहँदैन। तपाईँ मन्तव्य दिनको लागि स्टेजमा चढ्नुहुन्छ, मन्तव्य सुरुवात पनि गर्नुहुन्छ, तर दर्शकहरू कोही मोबाइल चलाइरहेका छन्, कोही उठेर हिँडिदिएका छन् तपाईँको मन्तव्य सुरु हुने बित्तिकै, अनि कोही एकदम अल्छी पारामा त्यही निदाउलान जस्तो तरिकाले बसिदिएका छन्। यस्तो दृश्य देख्दा कति मन दुख्छ है, मेरो भाषण सुनिदिएनन् भनेर। याद गर्नुहोस्, त्योभन्दा बढी मन दुखेको हुन्छ दर्शकहरूको, किनकि यो वक्ताले दर्शकलाई केन्द्रबिन्दुमा राखेको छैन। यो भाषण गर्नुपर्ने थियो, त्यसैले भाषण गर्न स्टेजमा पुगेको छ भन्ने कुरा बुझेर नै मानिसहरूले मोबाइल चलाउँछन्, उठेर हिँडिदिन्छन्, अल्छी लाग्दो पाराले बसिदिन्छन्। गलत दर्शक होइन, त्यो वक्ता हो जसले दर्शकलाई आफ्नो केन्द्रमा राखेन। यो भन्नुको तात्पर्य यति मात्रै हो कि तपाईँको स्पिचको सुरुवात बोरिङ टाइपको भयो, दर्शकको मन जित्ने टाइपको भएन। स्टेजमा पुग्नुभयो, यताउता हेर्नुभयो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, शरीरले देखाइरहेको छ, फेसले देखाइरहेको छ, तपाईँ अल्छी लाग्दो पारामा बोल्दै हुनुहुन्छ, अरूलाई डोमिनेट गरेर बोल्दै हुनुहुन्छ भन्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालक भाइ, धन्यवाद कार्यक्रम सञ्चालक बहिनी, सुमधुर स्वरकी धनी, अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, अध्यक्षजी, यो तपाईँको पुरा ग्याप छ अनि सयौँ दर्शक छन्, तर तपाईँको सुरुवात चार पाँचजना मानिसको अगाडि होइन, एकदम सामान्य कुराकानी गरे जस्तो छ। यो तरिकाले आजभोलि मानिसहरूले तपाईँलाई सुन्दैनन्। तपाईँको पद होला, प्रतिष्ठा होला, तर दर्शकहरूले आफ्नो भावना अनुरूपको विचार र प्रस्तुति खोजिरहेका हुन्छन्। त्यसकारण यो कुरा ध्यान दिनु पर्यो कि कतै मेरो स्पिच बोरिङ टाइपको त छैन, कतै मेरो स्पिचको सुरुवातमै दर्शक भड्किएका त छैनन्। दर्शकको मन जित्नको लागि सुरुवातमै उनीहरूलाई आफूतिर आकर्षित गर्नको लागि ओपन विथ अ हुक, यो लाइनलाई तपाईँले सम्झिनुहोला। हुक भनेको कुनै एउटा गम्भीर प्रश्न राखिदिनुहोस्, कुनै रोचक कथा सुनाइदिनुहोस्, कुनै एउटा तथ्य तथ्याङ्क प्रस्तुत।